नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विधिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। झापामा गत एक वर्षमा करेन्ट लागेर 15 जनाको मृत्यु। प्रतिनिधि सभामा दुई तिहाई पुर्याउन काङ्ग्रेस र एमालेलाई साना दलहरूको साथ अनिवार्य। ठूला दलले सङ्ख्याका नाममा असंसदीय अभ्यास गरे प्रतिवाद हुन्छ रासपा। पूर्व राष्ट्रपति भण्डारीलाई मुख्यमन्त्री कार्कीले सुटुक्क भेटे, नभेट्न एमालेको उर्दी। उपसभामुख हटाउने प्रक्रिया सुरु भयो। एमाले सांसद राजेन्द्र राई। खाली कागजमा सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको छ, आवश्यक अनुसार प्रयोग हुन्छ। योगेश भट्टराई। रवि लामिछानेलाई भिटामिन डीको कमी। विद्यालाई रोक्न एमाले हदसम्मको प्रयास गरिरहेको छ। विराटनगरको कार्यक्रममा नजान उर्दी समेत जारी गरेको छ भने यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। किन जीबी राईलाई मगाउन सकेन सरकारले भन्ने कुरोमा आज गम्भीर भइरहेको छ। आज गम्भीर छलफल भइरहेको छ। रवि लामिछानेलाई बिमारी हुनुको मुख्य कारण के रहेछ त? आजको समाचारमा यही समाचार हामीले सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। उपसभामुख हटाउने प्रक्रियामा सहभागी हुँदैनौँ एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीले उपसभामुखबाट इन्दिरा राणालाई हटाउन खोजे त्यसको विरोध गर्ने बताएको छ। एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर औपचारिक रूपमा प्रस्ताव अगाडि बढेपछि औपचारिक रूपमा प्रतिक्रिया समेत दिन थालेका छन्। यति बेला इन्दिरा राणा हटाउने चलखेल सुरु भइसकेको छ। उपसभामुख हटाउने कुरा आए हामी विरुद्ध जान्छौँ र त्यसमा सांसद कुँवरले न्युज नेपाल टिभीसँग भने, प्रतिनिधि सभामा एकीकृत समाजवादी प्रतिपक्षी बेन्चमा छ। यो दलका 10 सांसद बाहेक अरू कसले गर्छ थाहा छैन। काङ्ग्रेस र एमाले भने उपसभामुखलाई हटाउन हस्ताक्षर सङ्कलन नै सुरु गरिसकेका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 210मा उपसभामुख वा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव सम्बन्धी पनि व्यवस्था छ। यो नियम अनुसार कुनै सदस्यलाई सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभाका तत्काल कायम रहेका पूर्ण सदस्य सङ्ख्याको एक चौथाइ सदस्यको समर्थनमा प्राप्त गरी पदबाट हटाउने माग गर्दै प्रस्ताव लैजान सकिन्छ। 275 संसदीय सभामा एक चौथाइ भनेको 69 जना सांसद हो। तर पदबाट हटाउनका लागि भने सभाको तत्काल कार्य रहेको सम्पूर्ण सदस्य सङ्ख्याको दुई तिहाई बहुमत भने पारित हुन सक्छ। हाल प्रतिनिधि सभामा 274 जना बहालवाला रहेका छन्। रूपन्देही 3बाट निर्वाचित सांसद दीपक बोहराको निधन भएकाले उक्त स्थान रिक्त रहेको छ। यदि सभामुख वा उपसभामुखलाई हटाउने हो भने तत्काल बहालवाला रहेको 274को दुई तिहाई मतलब 182.66 अर्थात् 183 जना सांसद अनिवार्य आवश्यक पर्दछ। नेपाली काङ्ग्रेसको 88 र नेकपा एमालेको 79 जोड्दा 167 पुग्छ। सत्तामै रहेका जनता समाजवादी पार्टीको 7 जना सांसदहरू रहेका छन्। जनमत पार्टी 6, लोकतन्त्रवादी समाजवादी 4 र सांसद छन् भने नागरिक उन्मुक्ति पार्टीका 4 जना रहेका छन्। प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका 32 र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 21 र प्रजातन्त्र पार्टी राप्रपाका 13 र नेकपा एकीकृत समाजवादीका 10 जना सांसदहरू रहेका छन्। जनता समाजवादी पार्टीले नेपालमा 5, नेमिकाको 1 र जनमोर्चाको 1, आजपाको 1 र स्वतन्त्र 2 जना समेत रहेका छन्। ठूला दलले सङ्ख्याका नाममा असंसदीय अभ्यास गरेको प्रतिवाद हुनेछ रासपाको भनाई। यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने तयारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका आन्तरिक छलफलमा जुटिसकेको छ। रासपाका नेताहरू औपचारिक रूपमै आन्तरिक छलफलमा रहेका नेताहरू बताउन थालेका छन्। न्युज नेपाल टिभीसँग कुरा गर्दै रासपाका प्रमुख सचेतक सन्तोष परियार सङ्ख्याको बलमा जे पनि गर्न सकिन्छ भन्ने ठूलो दलको नसोचे हुन्छ, यसरी जाने हो भने आफू पनि कुनै न कुनै तरिकाबाट जाने उनको बताइ छ।
दुई ठूला दलले सङ्ख्याका नाममा गलत खालको क्रियाकलाप गरे, असंसदीय अभ्यास गरे भने त्यसको प्रतिवाद हुन्छ। उनी भन्छन्, यस्तो अभ्यासले प्रकाशन्तरमा पनि लोकतन्त्रलाई कमजोर बनाउने खेल भएको बताएका छन्। काङ्ग्रेस र एमाले तयारी अगाडि बढाइसँगै यतिबेला रासपाका नेताहरू आन्तरिक छलफलमा समेत जुटेका छन्। प्रमुख सचेतक परिवारले भने काङ्ग्रेस र एमालेको यो पछिल्लो गलतले प्रक्रियाबाट जान थालिसकेको र यसलाई रोक्नुपर्ने समेत बताइएको छ। यति बेला जसरी पनि काङ्ग्रेस एमालेहरू आफ्नो दम्बको साथ अगाडि बढ्न खोजेको, आफ्नो दुई पावरहरू देखाउन खोजेको यति बेला प्रष्ट भइसकेको छ। यी र यस्तै विषयले गर्दा पनि आफूहरू रुष्ट हुन पुगेको, आफूले जति पेल्न खोजे पनि नसक्ने समेत उनले बताएका छन्। अब कुनै न कुनै हालतमा भए तापनि यो पार्टी पङ्क्ति र यो राजनीति विश्लेषण गर्ने हो भने आफूमाथि जरैदेखि लागेको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई खतम गर्ने हिसाबले सरकार चाल चलिरहेको समेत यति बेला रासपाको आकलन छ। त्यसैले रासपा अहिले फेरि आफ्नै पार्टी पङ्क्तिमा हिसाब किताबको लागि जुटिरहेको छ। उता रवि लामिछानेलाई भने भिटामिन डी को कमी भएको छ। रूपन्देहीको काठ कलघरमा मतलब जेल भित्र राखिरहेका रवि लामिछानेलाई भने भिटामिन डी को कमी देखिएको छ। त्यसैले उनलाई दबाई दिनको लागि र परामर्श दिनको लागि चिकित्सकहरू यति बेला नक्खु जेलमा पुगिसकेका छन्। पूर्व राष्ट्रपति विद्यादेवीलाई मुख्यमन्त्री कार्कीले सुटुक्क भेटे नभेटे एमालेको उर्दी थियो, तर किन भेटे त अब उनलाई कस्तो कारबाही होला? कोशी प्रदेशका मुख्यमन्त्री हितमत कुमार कार्कीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। विराटनगरमा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग मुख्यमन्त्री कार्कीले सोमबार राति 9 करिब 1 घण्टा भेटघाट गरेका हुन्। मुख्यमन्त्री कार्कीले पूर्व राष्ट्रपति भण्डारीलाई भेटेको विषय गोप्य राखिन खोजिएको छ। यद्यपि कार्कीले सचिवालय र कार्कीको सचिवालयले भेटघाट अनौपचारिक रहेको समेत बताएको छ। भेटका क्रममा पूर्व राष्ट्रपति भण्डारीले अध्यक्ष ओलीले आफूलाई अपमानित गरेको समेत गुनासो गरेको मुख्यमन्त्री निकट स्रोतले बताएको छ। मुख्यमन्त्रीले भेटिसकेपछि त्यसपछि आएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न मुख्यमन्त्री कार्की, आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगर, आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती भण्डारी र खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्की र समसामयिक विकास मन्त्री पाँचकर्ण राई समेत पुगेका थिए। बिग होटलमा सामूहिक भेटघाटपछि मन्त्रीहरू निस्किएका थिए। मुख्यमन्त्रीले भने करिब 1 घण्टा 1 टु 1 छलफल समेत गरेका थिए। प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले सुटुक्क भेटे पनि कार्यकर्तालाई भने पूर्व राष्ट्रपतिले नभेट्न नेकपा एमाले उर्दी जारी गरिसकेको छ। सोमबार विराटनगरमा आएकी भण्डारीले मङ्गलबार दिउँसो 12 बजेदेखि 1 घण्टा पार्टी कार्यालय पचाञ्जलीमा कार्यक्रममा भेटघाट गर्ने पनि सेड्युल बनाइएको थियो। नेकपा एमाले विराटनगर इन्चार्ज परशुराम बस्नेतलाई कुनै कार्यक्रम नभएको दावी गर्दै त्यहाँ नजान समेत कार्यकर्तालाई उर्दी समेत गरिएको छ। केही सामाजिक सञ्जाल, फोन र मेसेज मार्फत आज मङ्गलबार दिउँसो 12 बजे नेकपा एमाले जिल्ला कार्यालय पार्टी कार्यकर्ता भेलाको कार्यक्रम रहेको भनी प्रचार गरिएको पाइएको छ, उनले लेखेका छन्। उनले थपेका छन्, नेकपा एमालेको केन्द्रीय प्रदेश वा जिल्ला तहका त्यस प्रकारको कुनै पनि कार्यक्रम निर्धारण गरिएको छैन। साथै जिल्ला कार्यालय वा विराटनगर महानगरपालिकाभित्र पार्टीको कुनै पनि औपचारिक कार्यक्रम तय गरिएको छैन। तसर्थ सो झुटो प्रचार प्रसारित प्रति नझुक्किन हुन सम्पूर्ण नेता कार्यकर्ता तथा पार्टी प्रेमी जनसमुदायलाई हार्दिक अनुरोध गरिएको छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीलाई एमाले सदस्यता नदिने निर्णय गरिसकेको छ। भण्डारीका विषयमा छलफल बहस नगर्न पनि मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। निर्देशन विपरीत भेटघाट कार्यक्रम राखेको भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले पूर्व राष्ट्रपतिलाई भेट्न नजान भनेको हो। तर विराटनगरमा महानगरको नेतृत्वमा विद्या भण्डारी समूहको बहुमत छ। बहुमत पक्षले भेटघाट र कार्यक्रम योजना गरेपछि केपी शर्मा ओली पक्षधर नेताहरूले स्थानीय नेता तथा कार्यकर्ताहरूलाई फोन गरेरै पार्टी कार्यकर्तामा नजान र उर्दी जारी समेत गरेको छ, भण्डारी पक्षका नेताहरूले बताएका छन्।
आफ्नै आफ्नै पार्टी पङ्क्तिहरूले गर्दा यति बेला एमाले भित्र पनि निकै बवन्डर देख्न थालिसकिएको छ। एमाले भित्रको बवन्डर कसरी जाला त त्यो भने हेर्न बाँकी नै छ। तर पनि लैजाने साना ठुला दलहरूलाई पनि यसरी नै लैजान सक्ने हो भने 1 to 1 हुन सक्ने थियो। तर जसरी अहिले जसरी काम गरिएको छ, अर्थात् नेकपा एमाले भित्रको बवन्डरले गर्दा दुई धार पक्का पनि हुने देख्न सकिएको छ। तर ओलीले जसरी पनि विद्यादेवी भण्डारीलाई रोक्नुपर्ने उनको कोसिस छ। उनले उर्ती समेत जारी गरेका छन्। जसले विद्यादेवी भण्डारीलाई भेट्छ त्यो पार्टीबाट आउट हुने समेतको यति बेला एमाले कानुन ल्याउन खोजिरहेको छ। रविलाई भिटामिन डी को कमी परामर्श दिन चिकित्सकहरू नक्खु कारागार पुगिसकेका छन्। रासपा सभापति रवि लामिछाने शरीरमा भिटामिन डी कमी भएको पाइएको छ। सोमबार उनको स्वास्थ्यमा समस्या देखिएपछि रगत जाँच गर्नका लागि राष्ट्रिय ट्रमा सेन्टर पठाइएको थियो। रगतको नमुना लिनका लागि ट्रमा सेन्टरबाट डाक्टर जितेन्द्र यादव लगायतका स्वास्थ्यकर्मीहरू आएका थिए। अस्पतालका स्रोतका अनुसार रगतमा रिपोर्टमा भिटामिन डी मात्र कमी देखिएको छ। उहाँमा अन्य केही त्यस्तो समस्या छैन। भिटामिन डी को कमी भएको देखियो। स्रोतले भन्यो, खानपान नमिल्दा र घाममा नबसेका कारण भिटामिन डी को कमी भएको बताइएको छ। आज उक्त रिपोर्ट सहित रविलाई स्वास्थ्य परामर्श दिन चिकित्सकहरू नक्खु कारागारमै जान लागेका छन्। चिकित्सकहरूका अनुसार भिटामिन डी को कमीले हड्डीको समस्या निम्त्याउँछ। भिटामिन डी को कमीले रोगहरूसँग लड्ने क्षमता पनि कम गरिदिन्छ। यसको कमीले हात खुट्टा झमझमाउने, थकाइ लाग्ने, कपाल झर्ने जस्तो समस्या पनि देखिन्छ। लामिछानेलाई 3 दिन अघि मात्रै भैरवा कारागारबाट हस्तान्तरण गरेर नक्खु कारागार ल्याइएको थियो। उक्त दिन उनलाई करिब 400 कैदी बन्दी राखिएको ब्लकमा राखिएको थियो। त्यसपछि रवि लामिछाने आफै बिस्तारै बिस्तारै बिमारी हुन परेका थिए र बिमारी पर्न थालिसकेपछि अहिले उनको अलिकति जटिलता देखिएको थियो समस्या, तर अहिले समस्याको समाधान हल भइसकेको छ। यसरी एउटा कैदी बन्दीलाई जस्तै रवि लामिछानेलाई एउटा गधालाई जसरी हिँडालेको देख्दा यति बेला आश्चर्य लागेर आउँछ, यति बेला निकै दया लागेर आउँछ। किनभने यो देशको कानुन साँच्ची नै दैवले जानुन भनी जस्तो छ। यहाँ माओवादी एमाले काङ्ग्रेसले जे गर्यो त्यही हुँदछ। अहिले त माओवादी त्यस्तै हो, माओवादी त प्रतिपक्षमा छ, सत्ता पक्षमा रहेका एमाले र काङ्ग्रेसले जे गर्छन् त्यही मात्र चल्न लागेको प्रष्ट रूपमा देख्न थालिएको छ। एमाले काङ्ग्रेस भनेकै यो देशको राजनीतिक सर्वश्रेष्ठको रूपमा लिन थालिएको छ। तर त्यसको प्रतिवाद गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई पनि जसरी पनि खत्तम गर्ने भन्दै यति बेला ठुला दलहरूले बनाएको सरकार नै लागिरहेको छ। सरकार यतिसम्म लागेको छ कि इन्दिरा नारायणलाई पनि हटाउने तयमतारीमा लागिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएकी इन्दिरा राणा मगर उपसभामुख छिन्। त्यही उपसभामुख राणालाई हटाउनको लागि यति बेला हस्ताक्षर सङ्कलन गरिरहेको छ सरकारले। एउटा राणालाई हटाएर के मिल्दो रहेछ त? आखिर यो पनि प्रतिशोध नै साधिएको यति बेला रासपाले निष्कर्षमा निकालेको छ। इन्दिरा राणालाई उपसभामुखबाट निकाल्नु भनेको यही प्रतिशोध साधिएको भन्दै प्रतिशोधको आधारमा नजान पनि आग्रह गरिएको छ। तर सरकारले प्रतिशोध साधिएको भन्ने कुरा यति बेला प्रष्ट देखिएको छ। यो सबै केपी ओलीको काम भएको छ।